जेनजी आन्दोलनका क्रममा भड्किएको भिडले आगजनी भएको जिल्ला प्रहरी कार्यालय मर्मत समाहार गर्दै कास्की प्रहरी पुरानै लयमा फर्किने क्रममा छ। यसै क्रममा उसले स्वयं प्रहरी कर्मचारी र आम सर्वसाधारणको मनोबल उठाउन भन्दै मिसन 365 सञ्चालन गरेको छ। 24 भदौमा जिल्ला प्रहरी कार्यालय कास्की र यसमातहतका विभिन्न युनिटमा भएको आगजनीमा मोडिफाई गरिएका मोटरसाइकलले अस्वाभाविक आवाज निकाल्दै त्यसमा सवारहरू नै धेरै मात्रामा सहभागी भएको हुन सक्ने आकलनसहित यस्ता मोटरसाइकल र त्यसमा सवारलाई नियन्त्रणमा लिने क्रम जारी रहेको हो। मिसन 365 सञ्चालन गरेको दिनदेखि शुक्रबार साँझसम्म यस्ता 105 मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको छ, जसका 28 जना चालक प्रहरीको नियन्त्रणमा छन् भने 16 जनालाई कागज गराएर आफन्तको जिम्मा लगाइएको कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक नवीन कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार साइलेन्सर पड्काएर ड्युटीमा रहेका प्रहरी जिस्क्याउने, समाजमा शान्ति सुरक्षा खलल पार्ने र विभिन्न अपराधमा समेत संलग्न भएकाहरूलाई मुद्दा दायर गर्ने प्रक्रियामा प्रहरी रहेको छ। मोडिफाई मोटरसाइकललाई पुरानो अवस्थामा पुर्याएर मात्रै फिर्ता दिने प्रहरी उपरीक्षक कार्कीले जानकारी दिनुभयो। उनीहरूलाई यातायात कार्यालयमा 15,000 रुपियाँ जरिवाना समेत गराइएको छ। प्रहरीले यसरी चालेको 365 अभियानलाई अहिले समाजका विभिन्न तहमा रहेका नागरिकले समेत साथ दिएका छन्। जनतासँग साथ लिएर नै समाजमा रहेको गुण्डागर्दी र आतंक नियन्त्रणमा लिएर शान्ति सुरक्षालाई कायम राख्ने आफ्नो मुख्य उद्देश्य रहेको प्रहरी प्रमुख कार्कीले बताउनुभयो।
यो मिसन सुरु गर्नु अथवा यो अपरेसन सुरु गर्नुको मुख्य उद्देश्य भनेको समाजमा चाहिँ यो मोटरसाइकल मोडिफाई गर्ने, त्यस पछाडि साइलेन्सर चेन्ज गरेर एकदमै ठुलो साउन्डमा पड्काउँदै हिँड्ने र समूहमा पड्काउँदै हिँड्ने गरेर विशेष गरी यो जेनजी आन्दोलनको 23 र 24 गते पछाडि झन् यो प्रवृत्ति चाहिँ एकदमै बढेर गयो। विशेष गरी केही 2-3 दिन प्रहरीको उपस्थिति सडकमा रहेन र भ्याकुमको अवस्था पनि भयो र त्यही 24 गतेकै जेनजी आन्दोलनमा पनि यस्तै प्रकृतिको मोटरसाइकल अत्याधिक प्रयोग भएको र एकदमै विध्वंस मच्चाएको र पड्काउँदै हिँड्ने, त्यस पछाडि प्रहरीलाई चाहिँ जिस्काउने, पड्काउँदै ड्युटीमा बसेका प्रहरीलाई जिस्काउने र विशेष गरी समाजमा एकदमै शान्ति सुव्यवस्था खलल गरेर एकदम आतङ्कितै पार्यो भन्ने चाहिँ समाजबाट पनि एकदमै नागरिकहरूको जनगुनासो प्रहरीमा आउन थाल्यो। र विशेष गरी अब हामीलाई यसलाई चाहिँ एउटा प्लान वेमा, एउटा योजनाबद्ध तरिकाले यसलाई नियन्त्रण गर्नैपर्छ भन्ने हिसाबले एउटा तयारीका साथ हामीले यो अपरेसन सुरु गरेका छौँ र यो अपरेसन 365 लागू हाम्रो 27 गते भयो। 27 गतेबाट आजसम्म आउँदाखेरि हामीले 105वटा यस्ता मोडिफाइड र ठुलो आवाज पड्काउँदै हिँड्ने मोटरसाइकलहरूलाई नियन्त्रणमा लिएका छौँ र केही चालकहरू जो प्रहरीलाई जिस्काउने, ड्युटीमा बसेको बेला इरिटेट पार्ने अथवा चाहिँ त्यो ड्युटीमै डिस्टर्ब गर्ने हिसाबले उ गर्ने, अन्य एकदम उक्सावट गर्ने त्यस्ता खालकाहरूलाई पनि हामीले नियन्त्रणमा लिएर केहीलाई मुद्दा पनि चलाएका छौँ। त्यो चाहिँ हालसम्म 28 जना हाम्रो प्रहरी नियन्त्रणमा छन् र त्यसै गरी अन्य 16 जना नियन्त्रणमा लिएकोलाई सम्झाइ बुझाइ आफन्तहरूलाई बुझाएका छौँ। कतिपय अन्डर एजको पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि आफन्तलाई बुझाएका छौँ। र विशेष गरी यो नियन्त्रण लिइसकेपछि हामीले दुई तिनवटा काम गर्छौँ। एउटा भनेको त्यो मोडिफाइड मोटरसाइकललाई पुरानो असली स्वरूपमा ल्याउन लगाउने र साइलेन्सर चेन्ज गरेको छ भने नर्मल साइलेन्सर जो ओरिजिनल साइलेन्सर हो त्यो चेन्ज गर्न लाउने र अर्को ट्राफिकको हदैसम्मको जरिवाना जो यातायातमा गएर 15,000सम्म जरिवाना गर्न सकिन्छ त्यो जरिवाना तिर्न लगाउने र अर्को जो प्रहरीको ड्युटीमा बाधा पुर्याउने, वादविवाद गर्ने, झैझगडा गर्ने छन् तिनलाई फेरि मुद्दा पनि चलाउने।
जिल्ला प्रहरी कार्यालय कास्कीको फेसबुकमा नै कमेन्ट गरेर यहाँ यस्तो छ भनेर आम नागरिकले नै अहिले जानकारी दिएका छन्।
यो तिनवटा कारबाही प्रक्रिया हामीले अगाडि बढाएका छौँ र यो तिनटै चरण पुरा भएपछि बल्ल हामी मोटरसाइकल फिर्ता गर्छौँ र यसले अहिले समाजमा एकदमै सकारात्मक सन्देश प्रवाह भएको छ। विशेष गरी नागरिकहरूले सोसल मिडियामै यसको एप्रिसिएट गर्नुभएको छ। कतिपय नागरिकहरूले त विभिन्न बस्तीबाट हामी 12 बजे, 1 बजे, 2 बजे रातिसम्म सुत्न सक्दैनथ्यौँ। यो मोटरसाइकल पड्काउने आतङ्कले हाम्रा बच्चाहरू, सानसाना नानीहरू सुत्न सक्ने अवस्था थिएन, हाम्रा बिरामी मान्छेहरू सुत्न सक्ने अवस्था थिएन, आतङ्कित थियौँ र प्रहरीलाई विशेष धन्यवाद छ, हामी नागरिकको समर्थन छ, सहयोग गर्छौँ भनेर विभिन्न ठाउँबाट प्रतिक्रियाहरू पनि आएको छ। त्यसै गरी विभिन्न धेरै सेक्टरबाट चाहिँ हामीलाई यो प्रशंसनीय काम भन्ने आएको छ र हामी चाहिँ उहाँहरूसँग नागरिकसँगै मिलेर यो काम निरन्तर राख्छौँ। र 365 को अर्थ पनि के हो भने 365 को अर्थ हामी यो निगरानी र यो कारबाहीको प्रक्रिया 365 दिनै सञ्चालन गर्छौँ, यो कुनै एक दिन गरेर छोड्ने होइन भन्ने सन्देश दिनको लागि पनि यसको नाम अपरेसन 365 राखिएको हो।
जेनजी आन्दोलनका क्रममा जिल्ला प्रहरी कार्यालय कास्की र यस मातहत रहेका विभिन्न 23 युनिटका भौतिक संरचना ध्वस्त पारिएका थिए। प्रहरीका व्यक्तिगत सम्पत्ति र प्रहरी कार्यालयबाट हतियार समेत लुटिएका छन्। आगजनी र तोडफोडमा परेका कार्यालयहरूको पुनर्निर्माण नागरिककै सहयोगमा 90% सकिएको उहाँले बताउनुभयो।
विशेष गरी म चाहिँ जेनजी आन्दोलनले यस जिल्ला प्रहरी कार्यालय र हाम्रा मातहतका 23वटा युनिटहरू पूर्ण रूपमा कुनै चाहिँ अर्ध रूपमा जलाइएको अवस्थामा आएको थिएँ र हाम्रा केही सवारी साधनहरू पनि जलेका छन् र हाम्रा प्रहरीका कर्मचारीहरूका व्यक्तिगत सम्पत्तिहरू पनि चोरिएका छन्, हतियारहरू पनि हराएका छन्। त्यस्तो अवस्थाको परिस्थितिमा आएको थिएँ र यहाँ आउँदाखेरि एक खालको हामी पुनर्निर्माणमा जुटिरहेको अवस्था थियो र अहिले लगभग लगभग हाम्रो सम्पूर्ण प्रहरी कार्यालयहरूको पुनर्निर्माण 90% सकिसकेको छ। अब 10% मात्रै हाम्रो बाँकी छ र हाम्रो सम्पूर्ण प्रहरी कार्यालयहरूबाट पूर्ण रूपमा सेवाहरू प्रवाह भइरहेको अवस्था छ। र विशेष गरी यहाँले भने जस्तो प्रहरीको मनोबल केही खस्किएको हो कि भन्ने क्वेसनहरू पनि उठेका थिए। धेरै विद्वान वर्गहरूले पनि यसमा आफ्ना धारणाहरू राख्नु भएको थियो र प्रहरीको मनोबल उकास्न धेरै क्षेत्रबाट हामीलाई सहयोग प्राप्त भयो। विशेष गरी हाम्रो सबैभन्दा ठुलो बल र सबैभन्दा ठुलो हामीलाई मनोबल उकास्ने काम भनेको हाम्रो नागरिकहरूले पनि गर्नुभएको हो, किनकि 26 गतेबाटै उहाँहरू सम्पूर्ण जलाइएका प्रहरी कार्यालयहरूमा नागरिकहरू स्वतःस्फूर्त रूपमा, विभिन्न सङ्घ संस्थाहरू स्वतःस्फूर्त रूपमा उपस्थित भएर हामी छौँ प्रहरीको साथमा, हामी प्रहरीलाई पुनर्निर्माण गर्छौँ र प्रहरीलाई साथ दिन्छौँ भन्दै आउनुभयो। त्यसले हाम्रो मनोबल एकाएक ह्वात्तै बढेर गएको अवस्था थियो। यति भन्दा भन्दै पनि म जति पनि सहयोग गर्नुभएको छ सबै सङ्घ संस्था, सञ्चारकर्मी, नागरिक समाजलाई धन्यवाद भन्न चाहन्छु। र यति भन्दा भन्दै विशेष गरी कास्केली नागरिकहरूसँग म एउटा क्षमा पनि माग्न चाहन्छु, किनभने हामीले विशेष गरी 24 गतेको घटनामा जसरी उहाँहरूलाई सुरक्षा प्रदान गर्ने हाम्रो दायित्व थियो, त्यो विविध परिस्थितिले गर्दाखेरि उहाँहरूलाई हामीले उहाँहरूको व्यवसाय, उहाँहरूको व्यक्तिगत सम्पत्ति, उहाँहरूको व्यक्तिगत घर जोगाउन सकिएन होला, सुरक्षा प्रदान गर्न सकिएन होला। त्यसले निश्चित रूपमा उहाँहरूलाई केही पीडाबोध भएको होला, त्यसको लागि म क्षमा चाहन्छु। तर अब हामी बिस्तारै पुनः पुरानै अवस्थामा फर्केर शान्ति सुरक्षा, अमन चैन कायम गर्नमा र शान्ति सुव्यवस्थालाई स्थिर बनाइराख्नको लागि अथवा सुधार्नको लागि हामी लागि परेका छौँ। र हामी सम्पूर्ण प्रहरी कर्मचारीहरू एकदम न्यूनतम स्रोत साधन भए तापनि हामीलाई तालिमै सिकाइएको हुन्छ र हामी तालिमबाटै प्रहरी सेवामा प्रवेश गर्दाकै दिनदेखि जस्तासुकै प्रतिकूल समय अथवा परिस्थितिमा नहडबडाइकन, मनोबल नगिराइकन काम गर्नेछौँ भन्ने मानसिक रूपमा तयारी भएका हुन्छौँ। र त्यो हिसाबले गर्दाखेरि हामी पुनः छिट्टै हामी चाहिँ फेरि आफ्नो लयमा फर्किन अथवा आफ्नो काममा फर्किन हामीलाई हाम्रा तालिमहरूले, हाम्रा सङ्गठनात्मक नीतिहरूले अथवा हाम्रा काम अथवा व्यवहारको प्रकृतिले स्वतःस्फूर्त हामीलाई फेरि आफ्नो काममा फर्काउन हाम्रो मनोबल त फर्किन्छ नि, तर पनि हामीलाई स्रोत साधन अहिले जुन क्षति भएको छ त्यो फेरि पुनः आएमा अथवा त्योभन्दा बढी भएमा योभन्दा बढी हामी शान्ति सुरक्षा प्रदान गर्नमा खटिने, अपराध रोकथाम अनुसन्धान गर्नमा खटिने अवस्था बन्छ। तर पनि त्यो छैन भनेर पनि हामी सुतेर बस्ने अवस्था चाहिँ अवश्य छैन। हामीले जे जति हाम्रो स्रोत साधन छ त्यसकै उच्चतम सदुपयोग गर्दै काम गर्ने हो। र विशेष गरी मेरो प्रथम फोकस भनेकै अहिले समाजमा जेनजी आन्दोलन पश्चात म यस जिल्लामा हाजिर भएको हुँदाखेरि समाजमा एक प्रकारको के हुने हो, भय त्रासको वातावरण र हाम्रो प्रहरीहरू कसरी परिचालित हुने भन्ने हाम्रै मातहतका कर्मचारीहरू पनि एक खालको अन्यलको अवस्था भइरहेको हुँदाखेरि हाम्रो सङ्गठनबाट जे निर्देशन छ उच्च मनोबलका साथ नागरिकसँग मिलेर समाजमा अमन चैन कायम गर्ने भन्ने जुन निर्देशन छ त्यसैलाई स्थापित गर्नु मेरो पहिलो दायित्व हो र त्यसैमा म लाग्छु।
प्रहरीको मनोबल उकास्ने काम नागरिक तहबाट नै भएको भन्दै कास्की प्रहरी प्रमुख कार्कीले सबैप्रति आभार प्रकट गर्नुभएको छ। 24 गतेको घटनामा जसरी सुरक्षा दिने दायित्व प्रहरीको थियो, त्यो दायित्व पूरा गर्न नसकेको र नागरिकका निजी घर र सम्पत्ति अनि व्यवसाय समेत जोगाउन नसकेकोमा उहाँले माफी समेत माग्नु भएको छ। कास्की प्रहरी अभाव छ भनेर सुतेर बस्ने अवस्था नरहेको टिप्पणी गर्दै उहाँले उच्च मनोबलका साथ मोटरसाइकल आतंक र गुण्डागर्दी नियन्त्रण गर्दै शान्ति अमन चयन कायम गर्न कास्की प्रहरी सक्षम रहेको बताउनुभयो। प्रहरीको भरोसा गर्दै सहकार्य गर्न समेत उहाँले आम समुदायसँग आग्रह गर्नुभएको छ। दशैं सकिएको तिहार, छठ, नेपाल सम्बत लगायतका चाडपर्व मनाउने क्रम रहेकाले यस्तो बेला जुवाजन्य गतिविधिहरू, चोरी डकैती हुन सक्ने भएकाले शङ्कास्पद गतिविधि देखिए प्रहरीमा खबर गरेर सहयोग गर्न उहाँले भन्नुभएको छ। अहिले पनि धेरै कैदी तथा थुनुवा पक्राउ पर्न बाँकी रहेकाले सुरक्षामा चुनौती रहेको उहाँले विश्लेषण गर्नुभयो। समाज, प्रहरी र प्रशासनसँग मिलेर सावधानी अपनाउन उहाँले आग्रह गर्नुभएको छ। विभिन्न ठाउँमा नागरिक सुरक्षा समूह गठन भएका, विभिन्न टोलमा शान्ति सुरक्षा गस्ती गरिएका उदाहरण दिँदै यसले प्रहरीलाई शान्ति सुरक्षा कायम गर्न मद्दत पुग्ने उहाँले सुनाउनुभयो। लक्ष्मी पूजाको दिन गहना पैसा सो नगर्न, गहना लगाएर सार्वजनिक स्थलहरूमा नजान समेत उहाँले आग्रह गर्नुभएको छ। साथै फेसबुकमा पोस्ट गरेर यहाँ र त्यहाँ घुम्न जाने भन्दै चोरलाई घरमा निम्ता नदिन पनि उहाँले नागरिकलाई सचेत गराउनु भएको छ।
हाम्रो ठुलो नेपालीहरूको महान चाड दसैँ सकियो र अर्को ठुलो चाड तिहार, छठ, नेपाल सम्बत जस्ता पर्वहरू भित्रिरहेको छ। यो परिस्थितिमा हामीले आन्दोलन लगत्तै भित्रिएको दसैँलाई एउटा शान्तिपूर्वक तरिकाले हामीले खटिएर अथवा सबै नागरिकसँग हातोमालो गरेर सम्पन्न गऱ्यौँ भने तिहार पनि अवश्य रूपमा शान्तिपूर्वक र सुरक्षित तवरबाट बित्ने नै छ अथवा मनाउने छौँ हामी सबै मिलेर। र यसमा नागरिकहरूको प्रति हाम्रो कस्तो अपेक्षा हुन्छ भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो शक्ति भनेको सूचना हो र त्यो सूचनाको सबैभन्दा ठुलो स्रोत कहाँ हो त भन्दाखेरि नागरिकै हो, समाजै हो। त्यहाँबाट हामीलाई विभिन्न अवाञ्छित गतिविधिका यदि सूचनाहरू प्राप्त भयो भने विशेष गरी तिहारमा जुवा तास खेल्ने प्रवृत्ति, जुवाजन्य गतिविधिहरू हुन्छन्, त्यसमा पनि हामीलाई सूचना प्राप्त भयो भने त्यसमा हामी कानुन कारवाही गर्छौँ। त्यसै गरी तिहारमा विशेष गरी अब चोरी डकैती भन्ने सबै हाम्रो समाजमा रहिआउने कुरा हो, तर यसलाई हामीले निरन्तर काम गरिरहने हो, नियन्त्रण लिइरहने हो। र अहिले विशेष गरी कारागारबाट धेरै नै कैदी तथा थुन्नुहरू फरार रहेको र अझै केही नियन्त्रण लिन बाँकी रहेको हुँदाखेरि त्यसबाट पनि अलिकति थ्रेट बढी नै छ। त्यसका लागि अलिकति सजग हुन म अनुरोध गर्छु। विशेष गरी आफ्ना सम्पत्तिको अथवा महत्त्वपूर्ण सामानहरूको र आफ्नो समेत सुरक्षाको लागि घरमा सकेसम्म छिमेकीहरूसँग मिलेर हुन्छ कि अथवा समाजलाई एउटा युनिटी बनाएर हुन्छ कि सुरक्षित कसरी हुने भन्दाखेरि प्रहरीसँग नजिक त हुने, कनेक्सनमा रहने नै हो सुरक्षाकर्मीसँग, प्रशासनसँग। त्यस लगत्तै स्वयं व्यक्तिले, परिवारले, समाजले अपनाउनु पर्ने सावधानीका कुराहरू पनि सँगसँगै अपनाउनुपर्छ। जस्तो एउटा अहिले ठाउँ ठाउँबाट मलाई सूचना आएको छ, उहाँहरूले पनि सम्पर्क गर्नुहुन्छ, विभिन्न नागरिक सुरक्षा समूह गठन गर्नुभएको छ, विभिन्न टोलमा रात्रि गस्तीहरू गर्नुभएको छ, त्यसको प्रहरीलाई जानकारी गराउनु भएको छ। भनेपछि यो एकदमै राम्रो हो, एकदमै राम्रो थालनी हो, सुरुवात हो, प्रहरीलाई सहयोग हो, त्यसमा हामी पनि सहयोग पुर्याउँछौँ। र विशेष गरी आफ्ना गरगहना पैसाहरू यो लक्ष्मी पूजा गर्ने दिनमा चाहिँ सो गर्ने अथवा गहनाहरू अत्याधिक लगाएर बजारमा गइदिने, त्यसरी घरमा चाहिँ राम्रो सुरक्षाको प्रबन्ध नगरिकन घर बाहिर गइदिने अनि आफू बाहिर जाँदैछु है भनेर चाहिँ फेसबुकमा राखेर बाहिर घुम्न निस्किदिने, यस्ता गतिविधिले स्वयं आफूलाई चाहिँ थ्रेटमा पार्ने हुँदा यो गतिविधिहरू नगर्न पनि म अनुरोध गर्छु।